दाताहरूको मन कस्तो है, तपाईँको दिन तपाईँसँग कुरा गरेको थिएँ, त्यसको भोलिपल्ट नै पो पैसा त पठाइदिनु भयो एक दुईजनाले।
हजुर। ए हो र? नत्र बगनबेलीको टनेल बनाउँदा कस्तो हुन्थ्यो होला झन्।
यो त टनेल बनाउँदा त यति दामी हुने हो नि, तर यो गाडीहरू छिर्ने हुँदाखेरि चाहिँ निकै हाइट चाहिँदो रहेछ क्या फेरि।
अँ, अँ, हजुर।
आफ्नो एउटा पार्टनर अगाडि बढेको त कसले देख्दैन होला होइन। त्यसमाथि पनि झन् धेरै बढौँ है भनेर म पनि ठेल्दैछु।
हजुर, हो।
आफ्नो हस्बेन्ड भएको कारणले चाहिँ म भन्दिनँ, तर धेरै सफा मन भएको क्या एकदमै।
उहुँ, अँ,
तर होइन, राम्रो मन भएको मान्छेहरूलाई चाहिँ गडले एकदमै साथ दिँदो रहेछ जस्तो लाग्छ।
हजुर, अँ,
एकदम स्वच्छ सफा मन भएको मान्छे होइन, जस्तो तस्तो घुमेर भए नि त्यो ठाउँमा आउँछ हो, त्यस्तो त्यो चाहिँ फिल गरेको छु मैले।
अँ, हो, एकदमै। नमस्कार रोजन सर। लु अब यहाँ बाटोको लागि के टाइल पनि आइसकेछ होइन सर? इन्टरलक, हजुर।
इन्टरलक आयो,
हजुर।
यहाँनिर हेरौँ भन्दैछु, के भन्दैछ। यो चाहिँ खास ड्रेन राख्नु पर्दैन, निकै ठुलो बनाएको छ भनेर
ए
हल्का हल्का स्लोप गर्ने त्यस्तो छ।
हजुर।
यो पुरै अब छ इन्टरलक राखेपछि त कस्तो होला है, दाताहरूको मन कस्तो है। तपाईँको दिन तपाईँसँग कुरा गरेको थिएँ, त्यसको भोलिपल्ट नै पो पैसा त पठाइदिनु भयो एक दुईजनाले।
हजुर। ए हो र?
हेर्नु कस्तो उहाँहरूको माया।
एहे लु साह्रै राम्रो। कहाँबाट आयो?
अनि युकेमा हुनुहुन्छ एकजना, कता कता हुन्छ मेरो हाम्रो अमृतासँग छ कि, अनि यो टक्क राख्ने अब के गरौँ भन्दै थियो।
ए हजुर। आहा।
अब यति राम्रो बनाएर हेर्नु कति नराम्रो हुन्थ्यो है त्यो छोड्दा।
हो त्यही त।
अनि त्यसले गर्दाखेरि अब यो काम पनि सँगै गरिहाल्ने।
दुईजना दाताबाट आयो, अझै दुईजना बाँकी हो?
दुईजना तिनजना जुट्नु भयो होला, एकजना बाँकी होला,
हजुर। ए ल एकदम खुसीको कुरो हो ल, साह्रै राम्रो।
यति छ कि। त्यति भएपछि उहाँहरू ठ्याक्क चारजना भएपछि कम्प्लिट हुने त्यो सिस्टमहरू छ, काम हुँदैछ कताबाट।
ढुक्क भयो नि त होइन?
एकदम क्या हेर्नु कस्तो एक्साइटेड है, ला रोशन भन्छ कि अमृताले।
हो। हजुर।
अन्त टक्क अब यहाँ नै उसले झारी पनि सक्यो, अरू आउनु बाँकी छ।
अँ। हजुर।
यो डस्टहरू पनि झारिसक्यो।
हजुर।
सर राखेपछि फुल फुल्दै चाहिँ कस्तो होला है, कति राम्रो।
अहिले नै हेर्नु न कस्तो दामी देखिएको छ यो इन्टरलक नलगाइकनै होइन, लगाएपछि त झन् कस्तो दामी देखिनेछ क्या साँच्चै।
नलगाइकन यो फुलको हाइट अब माथि 4 फुट जति 5 फुट जान्छ कि, त्यति मात्रै हो।
हजुर।
त्यस्तो गाडी केही गाडी आउनु पर्यो भने सर नठोकिने तरिकाको हुन्छ।
हजुर। अँ।
त्यो मुनि चाहिँ हामी हिँड्छौँ कि सन्नन।
ए वाउ।
यो फुल फेरि वैशाखसम्म फुल्दो रहेछ नि त यिनीहरू त
यो के माथि यस्तो केही हुन्छ सर, पछि टनेल जस्तो केही हुन्छ?
हुँदैन। यसको अलिकति आउँछ यता, पार्किङ अलिकति आउँछ यहाँ।
अँ। नत्र बगनबेलीको टनेल बनाउँदा कस्तो हुन्थ्यो होला झन्।
यो त टनेल बनाउँदा त यति दामी हुने हो नि, तर यो गाडीहरू छिर्ने हुँदाखेरि चाहिँ निकै हाइट चाहिँदो रहेछ क्या फेरि।
त्यो चाहिँ हो फेरि।
हाइट बनाउने ठाउँ पनि छ, तपाईँलाई भने जस्तो मैले पहिला पनि सोचेको थिएँ माथिबाट र यहीँबाट लगेर यहाँ गर्दा नि हुन्छ।
हजुर। हो, पछि यस्तो गरेर होइन कर बनाइदिएर।
त्यो ट्र्याक्टरहरू त छिरिहाल्छ, तर
हो। तर पछि यो एरियामा ट्र्याक्टर गाडी त किन ल्याउनु पर्यो पछि?
पर्दैन त्यो कोही जेसिबी समस्या हुँदो रहेछ कि, केही भयो भने जेसिबी ल्याउनु पर्छ नि त यहाँ पछि भए तपाईँ केही भयो भने त्यो चाहिँ हाइट हुँदो रहेछ।
अँ, हो हो।
त्यसले तल संस्कृतिको त्यो नाम लेखेको नि त्यो निकाल्दै राख्नु परेको छ कि गेटको यहाँको त्यस्तो हुन्छ।
अँ। ए हजुर।
त्यो जेसिबीले चाहिँ समस्या दियो, नत्र त तपाईँलाई भने जस्तो सर यहाँ त यति मजा हुन्छ। यहाँ ठाउँ ठाउँमा फेरि यो ऊ राखिदिँदैछौँ कि हामी, पुतली हुन्छ स्टेप स्टेपमा, त्यो पुतलीमा बस्ने, पुतलीमा सेल्फी त खानु कस्तो फुल फुलेको हुन्छ पुतली, मजाले आफूले पुतली दिए, फुलबारीमा पुतली हुन्छ नि त, अनि त्यो फोटो खिच्ने मान्छे चाहिँ पुतली हो कि त्यहाँ मान्छे कि पुतली बस्दिरह्यो भने
फेरि यो ए ए यहाँ पुतली। ओहो वाउ। हजुर। अँ। वाउ, सोलिड सोलिड है त्यो त।
त्यो हुन्छ। अनि यो ग्रिन ग्लास लगाइदिने पुरै माथि वालमा, पुरै हो।
हजुर। अँ, ए यतापट्टि।
यो तल माटो खन्दैछौँ हामी, माटो लाउँदैछौँ, माथि वाल ग्रास जान्छ, अनि मुनि पनि एक खालको प्लान्टहरू सानसानो ग्रिनेरी हुन्छ माथि हुँदा त है
हजुर। अँ। हजुर। अँ। ए वाउ, अमेजिङ।
कस्तो होला है। सुनसरी अनलाइन कहाँ पुग्ने हो बिहे गरेर भिडियो बनाउनु चाहिँ आउनु फेरि यहाँको रिपोर्ट पहिला यस्तो थियो भनेर।
इङ्गेजमेन्ट नै यतै गराउनुपर्छ यहीँ।
त्यसो चाहिँ राम्रो, त्यसो चाहिँ राम्रो, टाढो नजानु नि फेरि, ए त्यही सुनसरी अनलाइन चाहिँ सुनसरी एरियामै रहनु।
अँ, ज्वाइँलाई यतै राख्नु पर्ला के।
त्यस्तो त्यस्तो छ।
अँ, ल एकदमै खुसी लाग्यो सर।
ल राम्रो देखिँदैछ है रोहितजी।
ल हस्। हजुर एकदम एकदम भयङ्कर।
सबैजनालाई धेरै धेरै धन्यवाद।
हजुर।
जुन यो भिडियोहरू, तपाईँको भिडियोहरू, यहाँको रिपोर्टिङहरू सेयर गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ, उहाँलाई उच्च सम्मान गर्नुपर्छ।
अँ।
सलाम।
हजुर पक्कै पनि।
उहाँहरूले गर्दाखेरि यो सम्पन्न भएको छ, किनकि उहाँले हेरिदिनु भयो, सेयर गरिदिनु भयो, अनि तपाईँहरूले देखाइदिनु भयो अनि पो सम्पन्न भयो त।
अँ। हजुर।
यहाँ कसैले नदेखाइदिने नहेरिदिने अनि बनाउने मात्रै, म सपना देखेर योजना बनाएर भिजन बनाएर बस्यो भने त कसले आएर हातमा हातमा पैसा हालिदिन्छ होइन।
के हो के हो है? ओहो,
सबैको चाहिँ ठुलो योगदान छ अनि जोडिएको छ कि सानो कमान भन्दो रहेछ
हामी सबै फेरि एकअर्कामा जोडिएका छौँ क्या सर, अन्तर सम्बन्धित भन्छौँ नि होइन। हामीले देखाउनु पनि फेरि तपाईँले काम नगर्दा के देखाउनु होइन।
देखाउनु हो त्यो त्यसरी हो, देखाउनु हो
अनि हामी तपाईँले काम गर्नुहुन्छ देखाउन पाउँछौँ, हामीले देखेर हेरिदिनुहुन्छ हाम्रा होइन शुभेच्छुकहरूले, दर्शकहरूले, अनि त्यहाँबाट फेरि डोनेसन पनि आउँछ होइन।
हो आउँछ एकदमै। यो चाहिँ त्यो लिफ्ट जस्तो के तलको माथि जान्छ, रोटेसन सबैले त्यो हुने है, त्यसरी काम भइरहेछ।
हजुर एकदमै, एकदमै, हजुर
र अब अर्को वर्ष होइन, यही वर्ष राम्रो हुँदैछ जस्तो लाग्छ। अब चाँडै यो चौताराहरू ल्याउँदैछ, 10 दिनभित्र आइसक्छ।
एकदमै, हजुर।
अनि दाताहरूले पनि 10 दिनभित्र चाहिँ पर्खिदिनु होला भनेर अनुरोध पनि गर्छु।
ए हजुर, ए अँ
स्टुडियोमा काम भइरहेछ, अब लिएर हामी सर यहाँको सेटल गर्छौँ।
हजुर,
अनि बिचको स्ट्याचुहरू त्यो गरेर अनि अब बिस्तारै बिस्तारै पालो गर्दै गर्दै यसको के अरे फुलमाला पनि गर्दै जाने, तिथिमिति आफ्नो रीतिअनुसार गर्दै पनि जानु होला दाताहरूले, त्यो पनि भन्न चाहन्छु।
ए ए ए हजुर, ए एकदमै एकदमै,
किनभने त्यसै नै गर्दा यहाँ तल यो बी ब्लकको 7 गते गर्ने भएको छ।
ए हजुर,
अब त्यस्तै गरी अब त्यसै दिन सायद 7 गते नै हुन्छ होला। त्यो दुईवटा ढाक्रे अङ्कलहरू पनि त्यो पनि हामी उहाँहरूलाई खुल्ला गरिदिने, अब त्यसो गर्दै जान्छौँ।
अँ ए ए हजुर,
अब हामी त्यो खबर गर्दै जान्छौँ। यहाँहरू सबैजना जोड्दै जानु होला, तपाईँहरूले बनाएको संरचनाहरू पनि हेर्दै गर्नु होला, हेराइदिँदै गर्नु होला।
अँ
फेरि हेराइदिएन भने कहाँबाट हेर्ने है।
अह हस्, धन्यवाद सर।
रोहितजी पनि बेला बेला आउनु होला, अलिक ढिलो ढिलो आउँछ है।
म हस्, धन्यवाद सर।
है, thank you.
यता हाम्रो रोजन सरको जीवन सङ्गिनी, अर्धाङ्गिनी, त्यस सँगसँगै उहाँको प्रमुख एउटा चाहिँ भनौँ न अब सहयोगीको रूपमा पनि हुनुहुन्छ होइन, हाम्रो अमृता म्याडम। भाउजू नमस्कार।
नमस्ते।
ल फुल स्याहार्दै हुनुहुन्छ।
फुल यस्तो माथि गयो कि अनि यस्तो घुमाउँदै राख्नु पऱ्यो भनेर नि यस्तो राम्रो फुल्न थालिसकेको छ त्यही भएर।
हजुर, अह अह पक्कै पनि होइन। अब एउटा भनाइ छ नि होइन, सफलतामा चाहिँ एकदमै महिलाको ठुलो हात हुन्छ अथवा श्रीमतीको पनि ठुलो हात हुन्छ भने जस्तै हाम्रो रोजन सर कला क्षेत्रमा एकदमै होइन उहाँ दिनरात लागिराख्नुहुन्छ। त्यस पछाडि ती सम्पूर्ण घर व्यवहारदेखि लिएर होइन उहाँको जीवनलाई नै व्यवस्थित गरिदिने एउटा हातहरू भनौँ न र पात्र भनेको उहाँ हुनुहुन्छ।
हजुर।
भिडियो पनि उहाँले नै बनाउनुहुन्छ होइन। हजुर, सघाउनु पऱ्यो पक्कै पनि।
सघाउनु पऱ्यो नि होइन। अब हस्बेन्ड वाइफमा धेरै कुराहरू चाहिँ उयो हुँदो रहेछ क्या, गर्नुपर्ने सङ्घर्ष मात्रै होइन, सुख मात्रै होइन, दुःख हरेक कुरामा साथ दिनुपर्ने हुँदो रहेछ क्या।
हजुर, ओहो पक्कै पनि पक्कै पनि,
अनि त्यही भएर यस्तै छ सुख दुःख यसो साथ दिएको छु जस्तो लाग्छ।
अह ओहो एकदमै त्यो हामीले हेरिरहेछौँ। अनि तपाईँको पनि दिनचर्या त यतै बित्दैछ हिजो आज होइन?
काम यतै छ, त्यही भएर अब त्यतै छ मेरो पनि।
अह अनि कस्तो लाग्छ हाम्रो रोजन सर अहिले त अब निकै, हुन त उहाँ पहिलेदेखि नै एकदम ख्याति प्राप्त नै हुनुहुन्थ्यो कलाकार, पछिल्लो समय चाहिँ झन् होइन यो श्रमदानको अभियानसँग जोडिए पछाडि अब अहिले एकदम देश विदेशमा परिचित हुनुभएको छ। तपाईँ पनि सँगसँगै कस्तो लाग्छ तपाईँलाई, कस्तो लागिरहेछ?
अब त्यो त भन्नै पर्दैन, खुसी लाग्छ।
हजुर,
आफ्नो एउटा पार्टनर अगाडि बढेको त कसले देख्दैन र होइन।
हजुर
त्यसमाथि पनि झन् धेरै बढौँ है भनेर म पनि ठेल्दैछु।
हजुर, हो,
हुन्छ त्यस्तो धेरै प्राउड फिल लाग्छ। अब त्यो भनिरहनु पो भएको छैन त, मनमनै त अब भइहाल्छ नि होइन।
ओहो पक्कै पनि
त्यस्तो
पक्कै पनि। जे होस्, त्यो तपाईँले भन्नुभए जस्तै त्यो प्राउड फिल क्या होइन, अब त्यो खुसी व्यक्त गर्ने पनि अब ए म खुसी छु भन्दै हिँड्नु पनि अप्ठ्यारो होइन, भएन।
प्राउड हुन्छ नि, भएन होइन। त्यही त कति कुराहरूमा अब देखिन्छ, आफूलाई प्राउड लागिसकेपछि आफूलाई पनि भित्रबाट भित्री इनर्जी आउँदो रहेछ क्या। अब उहाँ यस्तो गर्दै हुनुहुन्छ, अब उसलाई झन् यस्तो बनाउनु पर्यो, यस्तो गर्नु पर्यो होइन, त्यो भित्री इनर्जी आउँदो रहेछ क्या। राम्रो काम गर्दा त भइहाल्छ नि होइन, नराम्रो काम गर्दाखेरि पो ओहो यस्तो हुँदैन है, यस्तो गर्नु हुँदैन है भन्ने हुन्छ एउटा पाटो होइन, त्यस्तो छ ल।
पक्कै पनि। धेरैजनासँग तपाईँ पनि जोडिनु भएको छ पछिल्लो समय होइन?
अहिले धेरैजनासँग जोडिएँ। पहिला चाहिँ म पनि त्यस्तै अब भित्र काम गर्थेँ, अफिसियली काम गर्थेँ, बस्थेँ।
हो,
अहिले चाहिँ बाहिर फिल्डमा पहिला पहिला नि हिँड्थेँ, हुन रोजन सर जस्तै हो, नदेखिएको हो होइन।
फिल्मै आउन थाल्नुभयो। हजुर, अँ
अनि अब इलाममा काम भयो, त्यतै म 8-10 महिना बसियो।
हो,
तार्केमा सरस्वती बन्यो, त्यतै 6-7 महिना बसियो काममै फिल्डमै।
हजुर,
तर अब अहिले चाहिँ मिडियामा आयो, पहिला मिडिया थिएन त्यति, त्यो ठाउँमा पुग्न सकिएन, त्यहीँको बासिन्दा मान्छेहरू भए पनि त्यति छैन नि त।
अहो हो,
यता धरानमा चाहिँ निकै हाम्रो धरान चर्चित धरान, भाइरल धरान, राम्रो धरान,
अह हो हो, एकदमै राम्रो धरान, हाम्रो धरान होइन।
हाम्रो धरान राम्रो धरान, त्यही भएर सबैसँग चिनजानी भएको छ, खुसी लाग्छ।
ओहो। रोजन सर, अब हुन त हामीले बाहिरबाट हेरिरहेछौँ, तपाईँले आफ्नो हिसाबले कस्तो व्यक्ति जस्तो लाग्छ?
सङ्लो खोलामा बगेको पानी,
वाउ।
त्यो चाहिँ अब कसरी वर्णन गरौँ उहाँलाई, एकदमै अब आफ्नो हस्बेन्ड भएको कारणले चाहिँ म भन्दिनँ, तर धेरै सफा मन भएको क्या, एकदमै
एकदमै। मनकारी व्यक्ति मैले बाहिरबाट हेर्दा कुरै नगरौँ होइन, त्यो पक्कै पनि उहाँ निर्दोषपन देख्छु क्या म त, हुन्छ नि त्यो।
मनकारीको त कुरै नगरौँ। रोजन सर यहाँ आउनु त एकचोटि। रोजन
ल हेर्नुहोस्।
सरलाई त भनि नसक्नु छ।
अह हजुर, एकदम।
10को ठाउँमा 11-12 दिने मान्छे हो उहाँ त।
अह त्यो उहाँको बोलीहरू, उहाँको होइन सम्पूर्ण म चाहिँ इनोसेन्ट क्या, एकदमै निर्दोषपन क्या, छलकपट केही नभएको जस्तो देख्छ होइन।
इनोसेन्ट। त्यो त एकदमै एकदमै रोजन सर जस्तो मान्छे त म संसारमै छैन जस्तो पनि लाग्छ कहिले त।
हो हो, एकदमै एकदमै। अह पक्कै पनि।
मान्छे अलिकति दुःख पीडामा देख्न नसक्ने, त्यही त भन्दैछु, कसैले 10 दियो भने थपेर 12सम्म दिने मान्छे उहाँ।
अह हो हो हो।
काममा पनि त्यस्तै छ, फेरि 10को काम भइरहेछ भने 12 पुर्याइदिनुहुन्छ, 11 पनि होइन 12 पुर्याइदिनुहुन्छ।
अँ हो। अह
अब हामी त काम गर्ने मान्छे हो, काम गर्दै जाँदा 10को ठाउँमा 9सम्म चाहिँ गरौँ, एक चाहिँ अब अलिकति होस् भन्ने त इभन सोचिन्छ नि त।
अह हो हो
तर उहाँ त त्यस्तो साह्रो क्या, कहिले त दुईजना हामी पढ्छौँ भनाभन गर्दै बस्छौँ।
हो। अह हो, त्यो उहाँमा त्यो व्यावसायिकता पनि छ, सँगसँगै भावना के त्यो होइन।
अब 10मा 10 पुर्यायो भने हुन्थ्यो नि, 10मा 11 12 पुर्याइदिनुहुन्छ क्या।
हो
अनि त्यस्तो छ। अनि कुनै बेला त अब आफ्नो खोल्तीको पनि निकालेर गर्नुपर्नेहरू हुन्छ कि।
हो हो।
अनि तर होइन, राम्रो मन भएको मान्छेहरूलाई चाहिँ गडले एकदमै साथ दिँदो रहेछ जस्तो लाग्छ।
हजुर। अह
एकदम स्वच्छ सफा मन भएको मान्छे होइन, जस्तो तस्तो घुमेर भए नि त्यो ठाउँमा आउँछ हो, त्यस्तो त्यो चाहिँ फिल गरेको छु मैले।
अह हो हो हो। एकदमै एकदम। अँ।
चोरी खाने ढाँटी खाने भएको भए चाहिँ जस्तै कि हामीले 10को ठाउँमा 5 काम गरेर 5 खाएको भए चाहिँ त्यो कहाँ जान्थ्यो, त्यसको भ्यालु हुँदैन थियो।
उहुँ, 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 उहुँ।
तर 10को ठाउँमा 12 दिएर पनि अब 2 उस हुन्थ्यो भने एक जति चाहिँ घुमेर भए नि आउँछ हौ, त्यति साह्रो मैले त्यो फिल गरेको छु क्या।
अँ, एकदमै एकदमै। त्यो भनेको इमान्दारिता होइन, एकदमै।
त्यस्तो छ, त्यस्तो हुँदो रहेछ। इमान्दारिता, एकदम इमान्दारिता। मान्छेको अलिकति ढाँटुङ छलुङ त उहाँको मनमा छन्नै छैन, एकदमै छैन।
उहुँ, उहुँ,
अब यत्रो व्यवसाय गर्छौँ हामी, वर्षमा 1 करोड 6-7 लाखको हामी त अडिटै गर्छौँ, त्योभन्दा फाल्टो प्राइभेट कामहरू गर्छौँ।
उहुँ। हजुर।
तर त्यति बिजनेस गर्ने मान्छेको त अहिलेसम्म त केही हुन्थ्यो होला होइन।
उहुँ, हो।
त्यो उहाँको मन सफा भएरै अहिलेसम्म हामी जस्तो छौँ त्यस्तै छौँ।
हो, त्यही त, त्यो कमाउनुपर्छ भन्ने नियत राखेको भए होइन के हुन्थ्यो हुन्थ्यो नि।
हो, त्यो कति हुन्थ्यो क्या। त्यस्तो। अनि अहिले त म पनि त्यस्तै भइगएको छु। अब पहिला पहिला त छोरी मान्छे हो, कति आफ्नो डिपोजिट होस् भन्ने हुन्थ्यो नि, तर अहिले त अब सङ्गत गुनाको फल भनिन्छ नि, म पनि त्यस्तै भइसकेँ।
उम्, हो नि। हो। राम्रोको सङ्गत भयो भने त्यस हो।
अब उहाँको इच्छा हो होइन, भने नगरौँ होस् यस्तो उस्तो कमाउँ भन्नु मनै लाग्दैन हेर्नु है,
उहुँ, हजुर। हो।
त्यस्तो भइसकेको छ है। तर जस सबैको माया चाहिँ पाइएको छ, खुसी लाग्छ।
अह हो।
रोजन सरको जस्तो मन सफा, जति उहाँले अरूलाई माया गर्नुहुन्छ त्यति नै अरूको पनि माया पाइएको छ र चाहिँ धेरै खुसी लाग्छ।
हो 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 हो। पक्कै पनि।
नत्र भने अब त्यति माया यति गर्दा पनि त्यति माया पाएको थियौँ भने चाहिँ अलिकति दुखी नै हुन्थ्यौँ होला होइन।
दुखी हुन्छ मान्छे, निराश पनि हुन्छ नि होइन, त्यस्तो भएन भने त्यही त।
हो, यत्रो गर्दा पनि नदेख्ने, नहुने, नराम्रो सोच्यो भन्ने हुन्छ होला, हुन्थ्यो होला।
हो। उहुँ,
तर खुसी लाग्छ, आफूसँग केही नभए पनि माया गर्ने मान्छेहरू हुनुहुन्छ जस्तो लाग्छ क्या।
हो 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 हो, एकदमै।
अलिकति केही पऱ्यो भने पनि टेन्सन नलिऊ, यस्तो उस्तो हो होइन, अब भिडियोहरू लाउँछु यताउता बोलेर उहाँहरूले कति धेरै साथ सहयोग सपोर्ट गर्नुहुन्छ क्या, अनि खुसी लाग्छ।
उहुँ, हो। उहुँ, अँ, एकदमै खुसी लाग्यो तपाईँसँग कुरा गर्न पाएँ होइन।
धेरै समयपछि
हजुर। अनि अघि रोजन सरले भन्दै हुनुहुन्थ्यो, यहाँ के यता डोनेसन पनि आयो अरे हो यो उसमा ब्लक?
हो। टाली ब्लकको लागि एकदमै होइन, म दाताहरूको नाम पनि मेन्सन गरिदिन चाहन्छु।
हजुर हजुर, प्लिज।
यो टाली ब्लकको लागि खास गरी चाहिँ गोर्खाले नै गरिदिने भन्ने कुरा चाहिँ थियो, तर अब यो चाहिँ अलिकति श्रम चौतारी चाहिँ छुट्टै पार्ट नै भनौँ न, सबैले डोनेट गरेर चाहिँ बनाउनु भएको।
हजुर। उहुँ, हजुर।
त्यसमा फेरि अलिकति गोर्खा अब मिक्स हुँदा अथवा गोर्खाले सहयोग गर्दाखेरि उहाँले नगर्ने त भनेको होइन, गर्ने भन्नुहुन्थ्यो, तर पनि सकेसम्म दाताहरू एकजुट भएको भए चाहिँ राम्रो हुन्थ्यो, एक ग्रुप बन्थ्यो भन्ने भएर चाहिँ हामीले आह्वान गरेको थियौँ।
उहुँ, उहुँ।
जस्तै कि बेलुका 5 बजीतिर आह्वान गर्दाखेरि भोलिपल्ट 4 बजीसम्ममा सबै दाता एकजुट भइसक्नु भएको थियो।
ए हजुर।
24 घन्टा पनि नबित्दैखेरि दाताहरू एकजुट हुनुभयो, झन् धेरै खुसीको कुरा।
अँ, हजुर।
अब यो त कम्प्लिट भयो नि त, सबै दाताहरूको उसबाट चाहिँ कम्प्लिट भयो क्या।
हो नि। उहुँ,
अनि अब चाँडै लाउने भनेर हिजो झार्यौँ पनि, दाताहरूले पैसा पनि आधी उधी पठाइसक्नु भएको छ, झार्यौँ पनि।
उहुँ,
तर झार्दा चाहिँ अब माथि हाम्रो गोर्खा चौतारीको काम भइरहेको छ।
चौतारा बन्दैछ।
दाताहरू हेर्दै हुनुहुन्छ भने चाहिँ यो कुरा म जानकारी गराउन चाहेँ। ढलान हुँदैछ। अब ढलान हुँदाखेरि यहाँ ब्लक लाउँदै गर्दा चाहिँ अब थिचिन्छ, लेभलमा बस्दैन।
ओहो।
त्यो लेभल बिग्रेपछि फेरि सधैँभरि बिग्रिँदो रहेछ।
ओ।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी अब 1-2 दिन काम स्थगित राखेर होइन, अनि माथिको अब ढलान कहिले कम्प्लिट हुन्छ अनि 1-2 दिन रेस्ट गर्नु हुँदो रहेछ उहाँहरू 3 दिनसम्म। त्यो अवधिमा हामी चटचुटै लगाइसक्छौँ एकैचोटि।
ए हजुर, पक्कै पनि।
त्यति भइसकेपछि हाम्रो उता काम पनि भयो, यता हाम्रो राम्रो पनि भयो, मजाले बस्यो होइन, त्यस्तो हुन्छ। अनि ऊ डोनेट गर्ने दाताहरू हुनुहुन्छ हाम्रो आरा धरान एरियामा इन्टरलक लगाइदिनु भएको छ नि सबै मुनि भुइँ एरियामा। उहाँ हुनुहुन्छ स्याङ्जावासी माइकल ईश्वर परियार सर।
ईश्वर, ओहो, ल माइकल सर, एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद।
अहिले हाल उहाँ स्विजरल्यान्ड हुनुहुन्छ।
स्विजरल्यान्ड हुनुहुन्छ।
छोरीहरू हुनुहुन्छ दुईजना, मेलिना परियार र सफिरा परियार।
हजुर।
उहाँहरूको साथमा चाहिँ स्विजरल्यान्डै हुनुहुन्छ। हिजो अस्ति भर्खर आएर बाबा मम्मी लिएर यस्तरी घुमाउनु भयो होइन, मजाले हामी घुम्यौँ, मैले नि घुमाएँ, आउनु भएको थियो।
ए उहाँहरू आउनु भएको थियो यहाँ? ओहो, मैले चाहिँ भेट्न पाइनँ रहेछु।
अनि त्यसपछि घुमेर जानुभयो, धेरै माया गर्नुभयो।
हजुर।
त्यहाँदेखि यहाँसम्म 50-60 हजार खर्च गरेर आउनुभयो।
हजुर, ओहो, स्याङ्जा अनि
स्याङ्जा हो नि त उहाँहरूको बासी त। अनि त्यसपछि दोस्रो नम्बरमा हुनुहुन्छ लोकेन्द्र राई, उहाँ युकेबाट।
हजुर।
उहाँले झन् यति धेरै माया कि अब हामीले 4जनाको यहाँनिर ग्रुप बाँधेको थियौँ, 85-85 हजार गर्दा 3,40,000 हुन्थ्यो भने त्यसलाई चाहिँ अब 4 भाग गर्दाखेरि 85-85 भाग भयो भागमा।
हजुर।
तर उहाँले चाहिँ 1 लाख पठाइदिनु भयो।
हजुर।
1 लाखमा 15,000 चाहिँ एक्स्ट्रा रहेको चाहिँ त्यो चाहिँ यहाँनिर काम गर्ने दाइ दिदी भाइहरूलाई चाहिँ खाजाको लागि है, अब जाडो लाग्यो चिसो भनेर चाहिँ उहाँले छुट्याइदिनु भयो।
ए हजुर। ए
त्यसमा पनि मैले खाजा ल्याएर खुवाएँ। अनि यहाँ एउटा कितली जोडेको छु। अब यो हाम्रो मौलिक घरमा जो कोही आएर अब अशक्तहरू आएर पानी खान्छु तातो भनौँ भने छ, चियाहरू खानको लागि यहीँ काम गर्ने भाइहरूको लागि चिया, मरिच, चिनी, कफी सब किनेर ल्याइदिएको छु।
ए हजुर। हो हो। आहा आहा, कस्तो राम्रो।
मलाई फेरि कसैको डोनेट आयो भने छिट्टो गरिदिइहाल्नु मन लाग्छ कि, त्यो मन कुदकुदी भइहाल्छ।
हो नि, हो नि।
र अनि फेरि यस्तो नि त डोनेट गरिसकेपछि अब देखाएन गरेन भने नि खाइदियो कि भन्ने हुन्छ कतिलाई त होइन।
हो हो हो, एकदम एकदम।
अनि त्यही भएर छिट्टो गरिदिइहालेँ क्या। अनि त्यसपछि अर्कोजना हुनुहुन्छ कृष्ण राई, उहाँ यहीँ धरानवासी नै हुनुहुन्छ।
हजुर।
उहाँले पनि एक भाग रोजिसक्नु भएछ, 85,000।
ए 85। हजुर।
अनि त्यसपछि अर्कोजना चाहिँ हुनुहुन्छ यहाँ सचेत धराने समूहको चाहिँ हर्कराज लिम्बू, उहाँको आफन्त जोडिनु भएको छ।
हर्क दाई। ए हर्क दाईको आफन्त। हजुर।
अहिले चाहिँ मेन्सन नाम गर्न सकिनँ किनकि उहाँसँग कनेक्टेड कुरा मात्रै भयो, पुरै कनेक्ट भएको छैन नाम दिएर।
ओहो। हजुर हजुर। अँ हजुर।
अनि उहाँले पनि उस गरेर 4 भाग हाम्रो एकदमै 24 घन्टा नबित्दै हो।
कम्प्लिट भइसक्यो। हो, त्यही त।
धेरै खुसी लाग्छ। अनि अरू अरू पनि हुनुहुन्थ्यो दातालु, म पनि गर्छु भन्नुहुने, किनकि अब अगाडि आउनुहुने विशेष मान्छेलाई प्राथमिकता दिउँ।
अँ अँ
हामी तपाईँहरूलाई फेरि पनि अर्को ठाउँमा अटाउने कोसिस गर्नेछौँ। अरू अरू ठाउँ पनि बन्दैछ संरचनाहरू होइन, तपाईँ हामी जोडिँदै गरौँ, त्यसपछि तपाईँहरूलाई नि अटाउन सकौँ।
हो नि, हो नि, हो।
हाम्रो कलाकृतिमा, हाम्रो धरानमा श्रम संस्कृति पार्क मात्रै नभएर अरू ठाउँ पनि त गर्न सकियो।
हो, एकदमै।
अब धरान 4 नम्बर वडामा चाहिँ वडा अध्यक्ष धनबहादुर राईज्यूले चाहिँ फेरि त्यहाँ कला क्याम्प खडा गर्दैछौँ हामी। भोलि प्रेस मिट छ 1 बजी, हजुरलाई पनि इन्भाइट छ, लिलालाई, सबैजनालाई प्रेस मिट भनेपछि ग्रुपमै भोलि 2 बजी गर्ने भएको छौँ।
हजुर। हजुर।
1 बजी कि 2 बजी पो भन्यो म अघि, जस तपाईँहरूलाई म्यासेज आउँछ कति बजी भन्ने कुरा डिटेल्स।
हजुर हजुर।
अब त्यहाँ पनि हामी राम्रो एउटा ढुङ्गे कला पार्क भनेर चाहिँ नाम दिएको छ।
ओहो।
स्टोन आर्टमा एकदम राम्रो विशेष विशेष व्यक्तिहरूको चाहिँ, व्यक्तिभन्दा जस्तै कि सन्दुक रुइत भयो, उहाँ कति विशेष व्यक्ति, कुलमान घिसिङ।
कलाकारहरू। हजुर। ए ए
अनि त्यसपछि भएन अर्को के पो हाम्रो उहाँ वैज्ञानिक हुनुहुन्छ नि एकजना, सरी नाम बिर्सेँ, पुन, महावीर पुन, उहाँ को सेम्बोलिक आर्ट बन्छ।
महावीर पुन। ए त्यसो विशेष व्यक्तित्वहरूको चाहिँ त्यहाँनिर के बन्छ मूर्ति?
अनि आर्ट बन्छ। अनि त्यसपछि उहाँलाई डेडिकेटेड हुन्छ, उहाँको चाहिँ राम्रै बन्छ।
ए हजुर हजुर। अँ
अनि त्यसपछि अब राष्ट्रिय खेलकुदमा हामीले यसो उहाँहरूलाई पनि झल्काउने गरेर चाहिँ जस्तो कि फुटबल भयो महिला टिमको, पुरुष टिमको, अनि भलिबल महिला टिमको होइन, इन्टरनेसनलमा गएर खेलेर चाहिँ उहाँले उयो गर्नुभएको रहेछ नि त।
हजुर। हजुर।
अनि त्यसपछि अब क्रिकेट होइन, त्यस्तै त्यस्तै सेम्बोलिक फेसै निकाल्नु नसके पनि ग्रुपमा एउटा सेम्बोलिक भनौँ न, ओ टिमले गोल समाउँदै गरेको, खेल्दै गरेको त्यो टाइपले बनाउँदैछ, त्यो जानकारी गराउँछु।
ए अँ ग्रुप ए सिम्बोल, ए यो खेलाडी, यो फुटबल खेलाडी, क्रिकेट खेलाडी भनेर देखिने खालको। हजुर। ए ओहो। हजुर।
त्यहाँ पनि छ, त्यहाँ पनि तपाईँहरूले चाहिँ त्यहाँनिर अब आफूले होइन, डोनेट गरेर आफ्नो नाममा राख्न सक्नुभयो।
ए हजुर हो हो हो।
किनकि त्यहाँ अब कलाकारहरूलाई खान्ते पिन्ते यताउता त्यहाँ बेसी राख्न पर्यो होइन, त्यहाँ के केहरू बनाउनु पर्यो, त्यसको लागि पनि खर्च त चाहिन्छ।
हो नि, हो।
हो, त्यसमा पनि उयो छ। भोलि हामी डिटेल्स भन्नेछौँ, आउनु होला।
ओके, हुन्छ, हस् भाउजू, धेरै धेरै धन्यवाद भाउजू।
लु आजको लागि यति नै ल।
हस्। उहाँ हुनुहुन्थ्यो हाम्रो अमृता लिम्बू राई, जो रोजन सरको चाहिँ अर्धाङ्गिनी हुनुहुन्थ्यो र उहाँ एकदमै उहाँलाई एकदमै सपोर्ट गर्ने व्यक्तित्व, जससँग आज कुराकानी गर्न पायौँ र उहाँको साथ सहयोग एकदमै ठुलो छ हाम्रो रोजन सरलाई सफल बनाउन। पछिल्लो समय उहाँले फिल्डमा पनि आएर, हुन त पहिलेदेखि नै हुन्थ्यो तर एकदमै होइन सम्हालिदिनु भएको छ उहाँले। किनभने रोजन सर कलाकार कला क्षेत्रको भावनात्मक कुरा बढी हुन्छ कलाकारहरूको होइन, तर त्यो कुरालाई भावनाले मात्र पनि हुँदैन, हर हिसाब राख्नुपर्ने हुन्छ, व्यवस्थापन गर्नुपर्ने हुन्छ। ती सबै कुराहरू चाहिँ उहाँले गरिदिँदै हुनुहुन्छ र उहाँ बिना हाम्रो रोजन सर पनि अधुरो अपुरो र होइन, रोजन सर बिना पनि उहाँ अधुरो अपुरो, पक्कै पनि दुईजना मिले पछाडि मात्रै पूर्णता होइन, कुनै पनि परिवार अथवा कुनै पनि भनौँ न दाम्पत्य जीवन सँगसँगै कर्मक्षेत्र पनि उहाँहरू त सँगसँगै नै यहाँनिर हुनुहुन्छ। त्यसमा उहाँहरूको यो योगदान होइन, यो इतिहासमा निरन्तर झल्किनेछ, किनभने उहाँहरूको यो कला वर्षौँ युगौँसम्म पनि अब यो चाहिँ रहने नै छ दर्शक महानुभावहरू। र हामीले खिचेको यो भिडियोहरू, हामीले उहाँसँग गरेका कुराकानीहरू युगौँ युगसम्म, पछिल्ला पुस्ताहरूसम्म, जबसम्म युट्युब होइन रहन्छ तबसम्म पक्कै पनि रहने नै छ दर्शक महानुभावहरू।